मोटामोटी सामान किन्नुभयो भने चाहिँ यताउता गर्दाखेरि ल मानौँ उदाहरण लागि है 200 मान्यो होइन, 200ले काम हुन्छ, तर हामीले यो बाहिर गएको छ यो पैसा, त्यो खानामा पनि आएन।
खाना जान भाडा
हेर्नुहोस् है, हामीले फोन खर्च त्यो वरपर हिँड्ने घुम्ने पनि मैले केही जोडेको छैन, सिर्फ हाम्रो बाहिरको मोटामोटी मात्रै मैले अनुभव गरेको है, गरेको। हेर्नुहोस् त जम्मा टोटल हाम्रो चाहिँ 420 ले बाहिर खर्च हुँदो रहेछ। यो बाहिरी खर्च हामीले किन गरेका छौँ त होइन, किन खर्च गरेका छौँ, यसलाई हामीले बुझ्नु जरुरी छ। यो यदि बुझेनौँ भने हामीले डिएक्सन कहिल्यै गर्न सक्दैनौँ। किन हेर्नुहोस् त, यत्रो पैसा बाहिर गएको छ, यो पैसालाई हामीले फलो गरेन भनेपछि हामीले लाइफमा कहिले परिवर्तन ल्याउने आउँछ, कहिले आउँदैन।
आउँदैन।
यही छोड्न मान्नु डिएक्सन हुँदै हुन्न फेरि।
हेर्नुहोस् जम्मा यता अझै 30 दिनको हेर्नुहोस् है, यो 30 दिनको, अब यहाँ 30 इन्टु 12, 12 महिना हाल्नु है त,
360
420 इन्टु 12 महिना होइन, बराबर
12 12 12 100
कति हुन्छ होला?
12 40। हिसाब गर्नुपर्छ सर, यो त
5040 रुपियाँ हुन्छ हो
हुन्छ होला सर।
12 महिनामा। हेर्नुहोस् त,
अनावश्यक खर्च
त्यत्तिकै फोकटमा यो खर्च भइरह 12 महिनामा, एक वर्षमा।
एक वर्ष।
खै हामीले देखेको छैनौँ त। फेरि हामीले भन्छौँ डिएक्सनको टुथपेस्ट युज गरौँ न, साबुन किनौँ न भन्दाखेरि पैसा छैन उसलाई, महँगो भयो क्या। सिर्फ 12 रुपियाँ पर्छ, त्यो 12 रुपियाँ पऱ्यो भने हेर्नुहोस् त, त्यो 200को हिसाब गर्नुहोस्, यति पैसा जान्न क्या हाम्रो डिएक्सनमा एक वर्षमा।
प्रोडक्टको हिसाब गर्नु पऱ्यो, खाद्यको पनि हिसाब गर्नु पऱ्यो, हो नि त।
ऋण त आउँछ, बोनस आउँछ फेरि।
हजुर।
हेर्नुहोस् त, अझ उल्टै फाइदा हुन्छ हामीलाई। त्यो चाहिँ चिनेका छैनौँ, जहाँ चाहिँ हामीलाई खराब भइरहेको छ त्यो चिजहरूले हाम्रो शरीरमा होइन, त्यसैलाई चाहिँ अझै हामी फोकस गर्छौँ क्या होइन। हामीले जम्मा 12 महिनामा त यति आयो भने हामी त कम्तीमा पनि छिट्टो नेपाल फर्किनु भने 3 वर्ष हो। धेरै बस्यो त अब 10 वर्ष 15 वर्ष उसको भनौँ न, उसको एउटा इच्छाले पनि बसेको होला होइन, एउटा कुनै त्यस्तो समस्याले पनि बसेको होला, तर मानव 3 वर्षको लागि है
15,100ले त त्यत्तिकै जाँदो रहेछ।
5040 इन्टु 36 होइन त, गर्दाखेरि कति आउँछ हाम्रो 36 महिनामा?
5-5 हजार लिनु 15,000 भइहाल्यो। 8 3 12, 1 100 16, 15,100,
बरु 3 हो कि त्यहाँ 36 हान्नु हो।
16,000
15,100
सबै पैसा त त्यहीँ मलेसिया मलेसिया रहँदो रहेछ यार।
36।
यहाँ त यस्तो भयो।
ए 3 वर्षको हो,
3 वर्षवाला छ, 36 वर्ष त यहाँ
मिस्टेक है, सरी है,
यतै खर्च दिँदैन।
36 महिना, 3 वर्ष होइन कि अब 36 महिना होइन,
3 वर्ष होइन त,
15,120 हुन्छ।
15,120।
त्यो चाहिँ हाम्रो अनावश्यक खर्च गरिरहेको छ।
हेर्नुहोस् त, हाम्रो यति
त्यही कमाउँदैन मलाई।
धेरै खर्च हुँदो रहेछ त बाहिर त 3 वर्षमा। यही पैसालाई हामीले ब्याङ्क ब्यालेन्स गऱ्यौँ भने त काम लाग्यो नि त फेरि, तर त्यो सोच्दैनौँ कि फेरि। न त हामीले आफ्नो स्वास्थ्यको लागि आफ्नो स्वास्थ्यलाई दिन सकेका छौँ होइन, त्यो दिन पनि सकेनौँ। अनि अर्को कुरो हामीले ब्याङ्क ब्यालेन्स गर्न सकेनौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी जति पनि साथीभाइहरू यो चारवटा चिजमा छौँ नि, यो चारवटा चिजबाट हामी टाढा बस्न सक्यौँ भने चाहिँ डिएक्सन गर्नलाई केही गाह्रो छैन, एकदम सजिलो। मलाई लाग्छ इजी, एकदम सजिलो होइन। तर सबैको त्यो हुन सक्दैन, तपाईँको सबैको त्यो सोच नहुन सक्छ, नबदलिन सक्छ, तर सक्नुहुन्छ भने यो चारवटा चिजलाई चाहिँ
फन्ड चाहिँ चाहिन्छ।
बदल्ने कोसिस गर्नुहोस् है।
लगभग सर हिसाब गरेर 20,000 जाँदो रहेछ मलाई लाग्यो 3 वर्षमा।
यसमा त अझ मैले त्यो आफ्नो मलाई चाहिने चिजहरू जस्तै मैले खाना, बाहिर हिँड्ने घुम्ने, फोनको लागि चाहिँ मैले केही पनि जोडेको छैन अझै है।
सर।
सिर्फ हाम्रो यो हामीलाई चाहिने भन्दा बाहिर ओभर खर्च चाहिँ यसमा चाहिँ मैले छुट्याउँदाखेरि चाहिँ यति हुँदो रहेछ। यति धेरै पैसा बाहिर गएको छ, हामीले खेर फालेका छौँ। यो हेर्नुहोस् त, बेचेको समय र किनेको बेचेको शरीरलाई र किनेको समयलाई हामी सदुपयोग गरिसकेका छैनौँ, यसरी फालिरहेका छौँ कि दिनदिनै हामी के त हाम्रो शरीरको कोषहरूलाई मारिरहेका छौँ कि यो चिजहरूले।
उयो कैरो खाइदिन्छ होला उसले।
म धेरै बोल्नु पनि चाहन्न है, अब हामीसँग किनकि टाइम पनि थोरै छ, त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सरहरू हुनुहुन्छ अझै पनि। यति भन्दै म पनि यहाँबाट बिदा माग्नै पर्ने हुन्छ। जे जति भए पनि मैले थोरै है लेखिदिएँ, केरिदिएँ होइन, बुझ्नुभयो कुन तरिकाले बुझ्नुभयो, सक्नुहुन्छ भने चाहिँ आफूले अलिकति त्यसलाई कुनै ठाउँमा मिस्टेक भएको ठाउँमा तपाईँहरूले नै सजाएर बुझिदिनु होला भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। बिदा हुँदा हुँदै पनि त्योभन्दा अगाडि म सम्झिनै पर्ने हुन्छ हाम्रो डिएक्सनको फाउन्डर दादा लिमसुङजीलाई धन्यवाद दिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, good morning DXN, good morning DXN.